देशकै सबैभन्दा पुरानो राजनीतिक दल नेपाली कांग्रेसको विवादले पछिल्लो समय उग्र रूप लिइरहेको छ। गत पुसमा भएको पार्टीको विशेष महाधिवेशनपछि कांग्रेसभित्रको विवाद चरम उत्कर्षमा पुगेको हो। जेनजी आन्दोलन अघिसम्म देशकै प्रमुख राजनीतिक दल रहेको कांग्रेसमा जेनजी आन्दोलनपछि भने पुस्तान्तरणको विषयलाई लिएर विवाद सुरु भएको थियो। त्यसपछि विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि कांग्रेसको विवाद ओझेलमै छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा केन्द्रीय कार्यसमिति चयन भएपछि निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले भने विशेष महाधिवेशनको वैधतामाथि नै प्रश्न उठाइरहेको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई आधिकारिकता प्रदान गरेपछि यो प्रकरण अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले पार्टीभित्र चरम विवाद रहेको स्वीकार गर्दै यो विवादलाई आफूहरूले छिटै समाधान गरेर पुनः सबैभन्दा ठूलो राजनीतिक शक्ति हुने दावी गरेका छन्।
र नेपाली कांग्रेस मुलुकको सबैभन्दा पुरानो ठूलो लोकतान्त्रिक पार्टी हो, अहिले पनि छ। तर त्यो पार्टीभित्र अन्तर्कलह आइलाग्यो, हैन, आइपर्यो। अहिले हामी अन्तर्कलहमा रुमल्लिएका छौँ। त्यसैले यो अन्तर्कलहबाट छिटोभन्दा छिटो हामीले सबै कुरालाई चाहिँ सहमतिमा रूपान्तरण गरेर बाहिर निस्कनुपर्छ र हामी फेरि ठुलो पार्टी बन्छौँ नै, बन्नु नै पर्छ। तर यस्तो अवस्था आउनु दुर्भाग्य हो।
उनले पार्टीको विवाद उत्कर्षमा पुग्नुको मुख्य कारण गलत समयमा विशेष महाधिवेशन गर्नु रहेको बताएका छन्। उनले गगन थापाको नेतृत्वको कांग्रेसका केही नेताहरूले मात्रै नभएर अधिकांशले स्वीकार नगरेपछि यो अवस्था आएको समेत आरोप लगाएका छन्।
गगन थापाजीलाई मान्यता पाउनुभयो र स्वीकार्ने कुरा मैले होइन, नेपाली कांग्रेसको विधानले, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले र आम मान्छेले स्वीकार्नुपर्ने हुन्छ। उहाँहरू जुन बाटोबाट आउनुभयो त्यो बाटो ठिक थिएन भन्ने हो। त्यसो भएको हुनाले आउने बाटो ठिक नभइसके, जस्तो अहिले बालेन शाह प्रधानमन्त्री हुनुभयो, चुनाव जितेर आउनुभयो, जे जसरी जितेर आए पनि आउनुभयो नि त, होइन? जनताले मत हालेको छ, निर्वाचन आयोगले प्रमाणपत्र दिएको छ, संसदीय दलमा बहुमत छ, अनि उहाँलाई प्रधानमन्त्री सबैले हो भने। तर आफैले एक्लैले गरेर मलाई हतार भयो भनेर झापाको मात्रै चुनाव गरेर आएर प्रधानमन्त्री बनाए भए त हुँदैन थियो होला नि त। त्यसो भएको हुनाले के हुन्छ भने विधि प्रक्रिया पद्धतिभित्र बसेर आइसकेपछि मात्रै सर्वस्वीकार्य हुन्छ। सर्वस्वीकार्य विधिबाट आएपछि सर्वस्वीकार्य नेतृत्व हुन्छ।
गत पुस 27 देखि 30 गतेसम्म तत्कालीन सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहको असहमतिका बावजुद महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशन आयोजना गरिएको थियो। निर्वाचन आयोगले गत माघ 2 गते विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई नै वैधानिकता दिने निर्णय गरेको थियो। त्यसपछि निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।